नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई के सिकाउँछु भने साथीहरू आज चाहिँ ब्रोकरहरूले चाहिँ कुन किता कति किनेछन्, कुन कुन ब्रोकरहरू छन्, जुन हामीसँग 51वटा ब्रोकरहरू हुनुहुन्छ, त्यो ब्रोकरहरूले चाहिँ कसले चाहिँ कति किता किन्नु भएछ भनेर चाहिँ कतिले चाहिँ कति किनेछन् भनेर चाहिँ त्यो हेर्नको लागि चाहिँ म जहिले पनि तपाईँको चाहिँ म पैसा तिर्ने अथवा पेडलाई चाहिँ हेरेर चाहिँ म भन्थेँ साथीहरू। सो तपाईँहरू पनि त्यसमा चाहिँ अब कतिले चाहिँ फ्रीमै हेर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसनहरू पनि गर्नुभयो साथीहरू, एकदमै मिल्नेछ। एउटा नेप्से अल्फा भन्ने एउटा साइट छ, त्यसबाट चाहिँ म तपाईँहरूलाई चाहिँ आज छिटो भन्दा छिटो देखाउने कोसिस गर्नेछु र बुझाउने कोसिस गर्छु। र यदि साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ यस्तो भिडियो हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्दै म यहाँ भिडियो अगाडि राख्छु। साथीहरू ट्रेडिङ सिग्नल भन्ने छ, ट्रेडिङ सिग्नलमा गएर हेर्नुहोस् लाइभ फ्लोर सिट भन्ने हुन्छ। सो लाइभ फ्लोर सिटमा चाहिँ गएर क्लिक गर्नुहोला। सो त्यसपछि यस्तो आउँछ साथीहरू, स्टक वाइज भन्ने आउँछ अनि ब्रोकर वाइज भन्ने आउँछ र समरी आउँछ। सुरुमा म पछाडिबाट कुरा गरेँ किनकि अलिकति बुझ्नुहुन्छ। अनि समरी भन्ने भएपछि साथीहरू आजको जुन चाहिँ आज चाहिँ के कति कारोबार गरेछ, कति टर्नओभर भएछ, सेल्स एमाउन्ट चाहिँ कति भएछ भनेर चाहिँ, पर्चेस एमाउन्ट चाहिँ कति भएछ भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। 1 10 100 हजार 10,000 लाख करोड करोडको कारोबार हुन्छ साथीहरू। सो यति भएछ, 58 ब्रोकरले चाहिँ यति भनेर चाहिँ यहाँ ठक्कर लस्कर हेर्न सक्नुहुन्छ। र सेल एमाउन्ट कति बेचेछ त भनेपछि चाहिँ यति, यो जुन 58 ब्रोकर चाहिँ कुन हो भनेर हेर्नको लागि चाहिँ तपाईँले नेम लिस्ट अलरेडी मैले भिडियो बनाएको छु साथीहरू, त्यहाँ गएर तपाईँहरूले प्रष्टै हेर्न सक्नुहुन्छ। यसको टर्नओभरहरू यही हो साथीहरू, मार्केटको चाहिँ यसको चाहिँ बाई एन्ड सेल रेसियो हो साथीहरू। सो सिम्पल्ली यिनीहरू चाहिँ बुझ्न सक्नुहुन्छ, यहाँको र यहाँको डिफ्रेन्ट बुझ्न सक्नुहुन्छ। यो समरी भनेको चाहिँ टोटल अब यसरी चाहिँ लस्कर यहाँ 1 2 3 छ, यिनीहरू गरेर अब सबैको हेर्न सक्नुहुन्छ। तपाईँको कुन ब्रोकर हो, मेरो चाहिँ ब्रोकर नम्बर 36। सो मेरोकोले चाहिँ कति कारोबार गरेछ भने चाहिँ 1 10 100 हजार 10,000 लाख करोड 34 करोडको चाहिँ कारोबार गरेछ मेरो जुन ब्रोकर मैले खोलेको ब्रोकरले चाहिँ। सो यो चाहिँ अब समरी भइहाल्यो। सो यहाँ हेर्न सक्नुहुन्छ। फेरि यतापट्टि साथी हेर्नुहोस्, ब्रोकर वाइज भन्ने हुन्छ विच। अनि साथीहरू यसमा चाहिँ के हो भनेर चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ब्रोकर बायर अर सेलर भन्ने हुन्छ क्या साथीहरू। अब यहाँ हेर्नुहोस्, अब ब्रोकर नम्बर कति छ साथीहरू, अब तपाईँको कति छ त्यो तपाईँ नि ट्राई गर्नुहोस्। मेरो चाहिँ ब्रोकर नम्बर 36 यहाँ फिल्टर गरिदिन्छु, के को चाहिँ पर्चेस भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ के के चाहिँ किनेछ मेरो आज मेरो ब्रोकर जुन एन ब्रोकर भनेको के के चाहिँ किनेछ भनेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सिम्पल छ। सो जिबिबिएल 14.79 टोटल टर्नओभर स्टक चाहिँ यति भएछ, टोटल एमाउन्ट चाहिँ यतिको चाहिँ जिबिबिएलले चाहिँ यसरी लिएछ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। यसरी चाहिँ प्रष्ट हेर्न सकिन्छ साथीहरू। सो यसको फिचर छ जिबिआई, एएचपिसी, एनआइसी एसिया, एचडिएल, अपी, यसरी चाहिँ टप 10हरूको चाहिँ तपाईँको चाहिँ एउटा लिस्टै एउटा देखाउँछ, कति टर्न भयो, कति ट्रान्जेक्सन भयो, के कति हो भनेर चाहिँ हेर्न सकिन्छ। सो साथीहरू टप 10 पर्चेसहरूमा चाहिँ यिनीहरू आयो। सो ब्रोकर वाइज भन्ने चाहिँ तपाईँले चाहिँ वाइज भनेको चाहिँ तपाईँले चाहिँ थाहा पाइसक्नु होला के हो भनेर। सो अब यहाँको चाहिँ हेर्न सक्नुहुन्छ पर्चेस भयो, यहाँ ट्रान्जेक्सन टाइप छ साथीहरू। यो पर्चेस भनेको किनेको, अब कति चाहिँ बेचेछन् त हुन्छ, यहाँ सेलिङ पनि भन्ने चाहिँ कुनको चाहिँ सेलेछ, एमबिएल चाहिँ पुरै बेचेछ भन्ने यसरी चाहिँ हामीले चाहिँ शिवमको पनि बेचेछ भनेर चाहिँ यसरी चाहिँ हामीले टप 10मा चाहिँ हामीले गर्न सक्छौँ। सो साथीहरू बुझ्दै हुनुहुन्छ। र स्टक वाइज भनेको चाहिँ साथीहरू, सो स्टक वाइज भनेको चाहिँ अब तपाईँले फाल्टु आफ्नो स्टक कुन चाहिँ छ तपाईँको, अब एउटा जुनै भने एउटा गर्नुहोस् र सबले बुझ्नै राख्नु भएको चाहिँ म सिम्पल भन्न चाहन्छु। सो बुझिसक्नुभयो साथीहरू, मलाई थाहा छ तपाईँहरू एकदम हुन्छ। त्यो तपाईँहरूलाई चाहिँ मेन प्रोसेस चाहिँ थाहा नहुनु पाएको के अरे नजान्नु भएको होला। सो यो कुरा बुझेर चाहिँ सबैले आफैले ट्राई गर्नुहोस् र यसपछि चाहिँ तपाईँले फ्रीमा हेर्नुहोस्। नबिल ब्याङ्क लिमिटेडकै म गर्न खोजिरहेको छु किनकि सबलाई थाहा छ पर्चेस भनेको चाहिँ कहाँ चाहिँ नबिल ब्याङ्कको कारोबार चाहिँ कुन ब्रोकरले चाहिँ कति गरेछ भनेर चाहिँ सबैभन्दा धेरै यहाँ चाहिँ तपाईँको त्यही 58 ब्रोकर्सले चाहिँ आज नवीन उठाएछ, दरै उठाएछ भन्ने बुझिन्छ। र अनि यहाँ ट्रान्जेक्सन टाइप भन्ने हुन्छ, ट्रान्जेक्सन टाइप सेलिङ कुन चाहिँ बेचेछ भनेर यसो हेर्न सक्नुहुन्छ। नबिल कुन चाहिँ कम्पनीले ब्रोकरले बेचेछ त 19 ब्रोकरले चाहिँ भएको बेचेछ भनेर चाहिँ यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ टप 10 सेल। सो साथीहरू सिम्पल छ साथीहरू, मैले फेरि एकचोटि गएँ। समरी भनेको चाहिँ त्यसको टोटलहरू समरीहरू भइहाल्यो, त कति करोडमा कारोबार गर्यो, कतिले के फाइदा गर्यो, कति यसरी गर्यो भनेर चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ। जुन चाहिँ यो रेसियोमा देखाएको, यो चाहिँ पर्सेन्टमा देखाइरहेछ साथीहरू किनबेच। अनि साथीहरू यहाँ ब्रोकर वाइज भन्ने हुन्छ। सो ब्रोकर वाइज भन्ने चाहिँ सरर यस्तो छ साथीहरू। सो सिम्पली छ साथीहरू, केही त्यस्तो छैन साथीहरू, सिम्पल छ, मैले भनिसकेँ साथीहरू। सो ट्रेडिङ साइनमा जाने, त्यसपछि यहाँ लाइभ फ्लोर सिट भनेर छ, त्यहाँ क्लिकपछि एउटा यस्तो फेज आउँछ, यहाँ समरी हेर्न सक्छु, यहाँ यो सिङ्गल हेर्ने, यो तपाईँको के कति रहेछ ब्रोकर नम्बर अनुसार हुन्छ, यहाँ नेपालमा कति छन्, कुन ब्रोकरबाट चाहिँ के कति किन्यो भनेर चाहिँ हेर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मलाई जहाँसम्म लाग्छ यदि यो भिडियोको आवश्यक थियो भने चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ।
Oh, light me up with a bright smile on now.
यदि तपाईँलाई थाहा नै थियो भने त्यही पनि साथीहरू हेरिदिनु भएकोमा thank you so much.
Me in the dark, won't get lost now.
र यस्तै यस्तै खालको video चाहिँ म बनाउने छु साथीहरू।
To the moonlight, I see.
So thank you so much for watching.